राजनीतिमा पुराना दलहरूको दशकौं लामो दबदबा तोड्दै जेनजी आन्दोलन र सुशासनको हुङ्कारसहित उदाएको बालेन नेतृत्वको सरकारले आफ्नो कार्यकालको 100 दिन पूरा गरेको छ। सरकारको दावी छ, हामीले 100 दिने कार्यसूचीको 87.2% काम फत्ते गर्यौं। तर के यो 100 दिनको हनिमुन पिरियड नागरिकका लागि साँच्चै सुखद रह्यो त? या यो तथ्याङ्क केवल प्रचारबाजी मात्रै हो? सरकारको दावी छ, हामीले 100 दिने कार्यसूचीको 87.2% काम फत्ते गर्यौं। तर के यो 100 दिनको हनिमुन पिरियड नागरिकका लागि साँच्चै सुखद रह्यो त? या यो तथ्याङ्क केवल प्रचारबाजी मात्रै हो? आउनुहोस्, आजको अन्तर्दृष्टिमा हामी बालेन सरकारको 100 दिने कार्यकालको उपलब्धि र विवादहरूमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। नेपाली इतिहासकै अभूतपूर्व मानिएको 2082 को निर्वाचन र त्यसपछि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारको 100 दिन पूरा भएको छ। 2082 चैत 13 गते रासोपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार गठन हुँदा जनतामा एक किसिमको ठूलो आशा र भरोसा थियो। सरकारले पहिलो मन्त्रीपरिषद बैठकबाटै शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गर्दै प्रशासकीय बोझ घटाउने रणनीति लियो। पुराना दलहरूले वर्षौंदेखि अँगाल्दै आएका विकृत अभ्यासहरूलाई निरुत्साहित गर्दै वित्तीय अनुशासन र प्रविधि मैत्री सेवा प्रवाहमा यो सरकारले केही नवप्रवर्तनकारी कामहरूको सुरुवात गरेको देखिन्छ। विशेष गरी भ्रष्टाचार नियन्त्रण र भिआइपीहरूमाथिको कारवाहीमा सरकार निकै आक्रामक देखियो। वर्षौंदेखि शक्तिको आडमा दुरुपयोग हुँदै आएका 672वटा सरकारी गाडी तथा मोटरसाइकलहरू जफत गरी राज्यको नियन्त्रणमा फिर्ता ल्याइनु यसको प्रत्यक्ष उदाहरण हो। प्रशासनिक खर्च कटौतीका लागि 25 सदस्यीय मन्त्रीपरिषदको संख्या घटाएर 17मा झारिएको छ भने सम्पत्ति शुद्धिकरणको फाइल खोल्दै 1 खर्ब 18 अर्बको बिगो दावीसहित राजनीतिक दलका शीर्ष नेताहरू विरुद्ध मुद्दा दायर गरिएको छ। त्यस्तै 31वटा अनावश्यक बोर्ड र समितिहरू खारेज गरेर राज्यको झन्डै 20 अर्ब रुपैयाँ बचत गर्ने निर्णय सरकारको 100 दिने कार्यकालको सबैभन्दा बलियो पक्ष मानिएको छ। यसका साथै एसईको नतिजा इतिहासमै पहिलो पटक 29 दिनमै सार्वजनिक गर्ने तथा हेलो सरकारको ड्यासबोर्ड र हुलाक मार्फत नागरिक सेवा सिधै घर दैलोमा पुर्याउने कार्यले प्रशासनिक संयन्त्रमा एक किसिमको हलचल नै ल्याइदिएको छ। सरकारले यसलाई जवाबदेहिता र सदाचारी शासकीय व्यवस्थापनको बलियो जग भएको दावी गरेको छ।
नीतिगत, कानुनी र संस्थागत सशक्तिकरण भएको हामीले महसुस गरेका छौँ। तपाईँहरूले महसुस गरेको हुनुपर्छ। सङ्गठनात्मक सबलीकरणका विषयवस्तुहरू, कार्य सरलीकरणका विषयवस्तुहरू, सूचना प्रविधिको प्रयोग मार्फत बिजनेस प्रोसेस रिलर्निङका विषयवस्तुहरू, सेवा प्रवाहमा विशिष्टीकरणका कुराकानीहरू, अनुशासन तथा सुशासनका आधारभूत चरित्रहरूमा कुनै पनि सम्झौता नगरिने अवस्थाको चाहिँ प्रत्याभूति, मितव्ययी, प्रभावकारी प्रशासन, जवाबदेहिता र सदाचारी शासकीय व्यवस्थापनको विषयमा पर्याप्त कुराकानी भएको छ।
सरकारले 87% सफलताको दावी त गरेको छ, तर सोच्नुहोस् त, परीक्षार्थी आफैले आफ्नो कापी जाँच्न पायो भने कति नम्बर देला? जति फितलो काम भए पनि हामीले राम्रै गर्यौं भन्नु स्वाभाविकै हो। पहिलेका सरकारहरूले पनि आफ्नो कमजोरी कहाँ स्वीकारिएका थिए र? सरकारको कामको वास्तविक मूल्याङ्कन त जनताले गर्ने हो, तर बजारको मनोविज्ञान हेर्दा जनता पूर्ण सन्तुष्ट देखिँदैनन्।
हेलो दाजु, तपाईँलाई यो नयाँ सरकारको, हेन्सम सरकारको 100 दिनको काम कस्तो लाग्यो?
हेलो। नुन बिनाको तरकारी जस्तो नि।
कसरी?
गरिबलाई चुस्ने, धनीलाई पोस्ने।
तपाईँलाई यो सरकारको 100 दिनको काम कस्तो लाग्यो?
एकदम राम्रो त भएको छैन, तर यो चोर र भ्रष्टाचारीहरूलाई चाहिँ सुनपानले चोखाउने काम चाहिँ भइरहेको छ।
तपाईँलाई यो सरकारको 100 दिनको काम कस्तो लाग्यो?
कस्तो लाग्यो भन्न र, रक्सी त त्यही पुरानो हो, बोतल मात्रै नयाँ हो। केही गतिलो काम गरेको छैन खरानीहरूले।
दुई तिहाई नजिकको जनमत पाएको यो सरकारको हनिमुन पिरियडलाई नेकपा एमाले, नेपाली काङ्ग्रेस र श्रम संस्कृति पार्टी लगायतका विपक्षी दलहरूले पनि पूर्ण रूपमा फितलो, अपरिपक्व र विवादास्पद भन्दै नकारात्मक रेटिङ दिएका छन्।
सरकारले 100 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको कुरालाई आधार बनाएर विश्लेषण गर्ने हो भने ऊ आफ्ना प्रतिबद्धताहरूमा पूर्णतः असफल भएको छ र मुलुक भीतिको शासनबाट डिरेल भएको।
जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनाएको थियो त्यस अर्थमा यो 100 दिन पूर्णत असफल भएको देख्छु म।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो।
सरकारले 100 दिनमा 100 काम भन्यो, कति काम त छलफलसम्म पनि भएनन्, पुरा हुने त धेरै परको कुरा हो। उहाँहरूले चाहिँ 100 दिनमा 10 काम भनेर पुरा गरेको भए हुन्थ्यो। 100 दिनमा 100 काम भन्नुभयो, त्यो 100 काम पुरा हुने त धेरै परको कुरा हो। ती 100वटा काम जो उहाँहरू आफैले तोक्नु भएको थियो त्यसमा छलफलसम्म नि भएन। अरू विस्तृत टिप्पणी पछि गरौँ।
अर्कोतर्फ सुकुम्बासी बस्ती हटाउने र सडक व्यवसायीहरूलाई विस्थापन गर्ने क्रममा मानवीय समवेदना र सुरक्षित पुनर्वासको न्यूनतम ग्यारेन्टी नगरिएको भन्दै सरकारमाथि गम्भीर प्रश्न उठेको छ। यता संसद छलेर भटाभट अध्यादेश मार्फत शासन सञ्चालन गर्न खोज्नुले सरकारमा लोकतान्त्रिक मूल्यभन्दा सर्वसत्तावादी र अधिनायकवादी सोच हावी हुन थालेको टिप्पणी भइरहेको छ। परराष्ट्र मामिलामा त झन् देशको सीमा र छिमेकी राष्ट्रसँगको सम्बन्धलाई लिएर प्रधानमन्त्री बालेनले दिएका कतिपय विवादास्पद अभिव्यक्तिले कूटनीतिक वृत्तमा सरकारको अपरिपक्वता छताछुल्ल पारेको छ। नीतिगत कार्यशैली र आर्थिक पाटोमा पनि सरकार नराम्ररी चुकेको देखिन्छ। पुँजी बजारमा आएको निरन्तर गिरावट र लगानीकर्ताको खस्किँदो मनोबलले सरकारको आर्थिक नीतिमाथि ठूलो प्रश्न खडा गरिदिएको छ। देशको अर्थतन्त्रलाई गति दिने ठोस रोडम्यापको अभाव, विश्वविद्यालय र उद्योग बीचको बढ्दो दूरी र युवा पलायन रोक्न नसक्नु सरकारको ठूलो कमजोरी बनेको छ। सरकारले पुराना फाइलहरू खोल्ने र लोकप्रियताको भोक मेटाउने काममा मात्र शक्ति खर्चियो, तर रोजगारी सिर्जना र महँगी नियन्त्रणका लागि ठोस काम गर्न भने सकेन। बालेन सरकारको हनिमुन पिरियड प्रशासनिक ब्रेकथ्रु र नीतिगत फेलरको अनौठो सम्मिश्रण बनेको छ। मन्त्रालय कटौती र भ्रष्टाचार विरुद्धको कारबाहीले सुशासनको जग बसाल्ने प्रयास त गर्यो, तर सरकारकै मन्त्रीहरूका हरकतले यसको उपहास समेत गरे। गृहमन्त्री सुदन गुरुङ बिचौलिया दीपक भट्टसँग जोडिएको तथ्य सार्वजनिक भएपछि चौतर्फी आलोचनाका कारण राजीनामा दिन बाध्य भए। तर सो समितिको प्रतिवेदन सार्वजनिक नै नगरी पुनः उनैलाई गृह मन्त्रालयको बागडोर सुम्पिनुले सरकारको नियतमाथि नै शङ्का उब्जाएको छ। प्रधानमन्त्री बालेन आफै पनि विवादको केन्द्रमा परेका छन्, जसले संसदको रोस्ट्रमबाटै नेपालले पनि भारतको सीमा मिचेको छ भनी गैर जिम्मेवार र राष्ट्रिय हित विपरीतको कूटनीतिक अभिव्यक्ति दिए। उता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले झन् ठूलो नैतिक सङ्कटमा मुसिएका छन्। बजेट भाषणपछि निश्चित व्यावसायिक घरानालाई पोस्ने गरी करका दर हेरफेर गरेको गम्भीर आरोप उनीमाथि छ। यता भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको हरकत त झन् कुनै लोकतान्त्रिक मुलुकको मन्त्रीको जस्तो नभई चल्तीको गुन्डा नाइकेको जस्तो देखियो। नागढुङ्गा मुगलिन सडक आयोजनाको निरीक्षणका क्रममा बिजुलीको पोल नसारेको झोकमा उनले ठेकेदारको खुट्टा भाँच्नु भनी सार्वजनिक रूपमै निर्देशन दिए।
अनि अर्को यो जो पोलवाला हो नि, बिजुलीको पोल, यो कन्ट्र्याक्टरले कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन, त्यसले काम गर्ने भने खुट्टा भाँच्दिनँ।
अहिले यी तमाम विषयहरूलाई लिएर प्रधानमन्त्री बालेन शाहमाथि चौतर्फी प्रश्नहरू उठिरहेका छन्। तर विडम्बना, यति बेला ढुङ्गा बोल्ला तर प्रधानमन्त्री बोल्दैनन्। अब बालेन सरकार सामु दुईवटा मात्र विकल्प बाँकी छन्, कि त आफूलाई सच्याएर गम्भीर नीति एवं कानुनी सुधारमा लाग्ने, कि त सस्तो लोकप्रियताको भ्रममा परेर इतिहासकै ठूलो अवसर गुमाउँदै असफल सिद्ध हुने। सडकको आक्रोश र सिंहदरबारको जिम्मेवारीबीच सरकारले अब छिट्टै आफ्नो परिपक्व बाटो तय गर्नुपर्ने बेला आएको छ।